जय शम्भो कैलाशपति, जय शम्भो कैलाशपति, हरिओम नारायण नारायण। आज समाचार पनि सुन्न पाइएन, के समाचार आछ आजको? यसो समाचार सुन्न जानु पर्यो बाहिरतिर। यो समाचार सुन्ने भनेको कता कुनी?
तपाईँहरूको माझमा विभिन्न साङ्गीतिक कार्यक्रमपछि अब समाचारको पालो भएको छ। अब समाचार सुन्नुहोस्। र आज लमही नगरपालिकाको झम्कीवास 4मा गरिब परिचय पत्र वितरण टोली आउँदैछ र त्यहाँ अहिले गरिबहरूको लागि परिचय पत्र वितरण हुँदैछ भन्ने कुरा हामीलाई जानकारी आइरहेको छ।
ए यो कुरा त ठिकै भएछ, परिचय पत्र गरिबहरूलाई वितरण गर्ने भन्ने कुरा त लगभग लगभग ठिकै भएछ। ल यो कुरो पनि राम्रो भयो।
हेलो बहिनी, ल ल आउनुहोस् है, ल आउनुहोस्। अब सबै काम भइसकेको छ, अब उठ्न मात्रै बाँकी छ। ल आउनुहोस् है, ल ल आइहाल्नुहोस्, तुरन्त आउनुहोस्। अब पैसा सैसा ल्याएर आउनुहोस्, अरू सबै तयारी भइसकेको छ। अब त सर अब त जहाजमा अब त ओहो बहिनीको त भाग्य राम्रै हो नि। ल ल तुरन्त आउनुहोस् है। अब त सर जहाजमा, आकाशमा, हवाई जहाजमा उड्ने भाग्य त राम्रै हो बहिनीको। अब अलिकति कमाइ त हुने भयो, अहिले साल राम्रै रहेछ, जे होस् यो महिना राम्रै रहेछ, अलिकति कमाइ हुने भयो अहिले, ठिकै छ, यो पनि राम्रै हो।
हेलो दिदी, अब खै बुढाले पनि नजाऊ भन्नुहुन्छ, गाउँघरका दिदीबहिनी पनि नजाऊ राम्रो हुन्न, विदेशमा आइमाई मान्छे जानुहुन्न भन्नुहुन्छ। के गरौँ के गरौँ, बरु हजुरसित यसो भेट भएर कुरा गर्न पर्ला, हजुरसित भेट हुन पर्ला है दिदी। ल ल हजुर, हुन्छ हुन्छ, म आउँछु दिदी है भेट हुनलाई। ल।
आज हिसाब किताब हेर्नुपर्ने हो, कति पैसा आएछ त खै हिसाब किताब। 5 6 7 8 9 10 11 13 14 15 16 17 21 22। आकाश, त्यो पल्ला गरेर त्यो उसको हिसाब कति छ त्यो हेरी।
हजुर, म हेर्दैछु, एकैछिनै गर्दैछु सर।
यो साह्रो पैसा पुरा आएन नि यहाँ, कति भयो हेर त।
हेलो हजुर सर नमस्कार। हामी छम्कीबास 4मा आइपुग्यौँ। अब गरिब परिचय पत्र वितरण गर्नको लागि तयारी अवस्थामा छौँ। हामी सबै जुटिसकेका छौँ। हजुर सर, हजुर आइपुग्यौँ। हजुर अब हामी रेडी छौँ। अब गरिब जनताहरू आएपछि हामी परिचय पत्र वितरण गर्नको लागि हामी तयारी अवस्थामा छौँ सर। हजुर हजुर हामी आइपुगेर पुरै रेडी। हजुर हजुर। बखत यतिखेरसम्म आएन, कहाँ गयो त्यो बखते?
सर नमस्ते।
आउनु पर्ने। ए नमस्ते, बल्ल बल्ल अनि देखि बोला बोलैछु।
के गर्ने अब यो गाउँमा गरिबहरू छैनन् क्या, कोही आउन्न त।
गरी आउलान् नि, आउँदै होलान्।
खोइ अब हामी त अब गरिब परिचय पत्र वितरण टोली भनेर चाहिँ अब वितरण गर्न आउने एउटा गरिब मैले गाउँमा देखेर कोही छैन नि त तपाईँको।
अब समय हुँदासम्म पर्खिन पर्यो, बाटो हेर्न पर्यो,
पर्खिन पर्यो। अब यसो गरौँ, हामी यहीँ बसौँ, अब कोही बाटो आउँदै आएछ भने तपाईँ गरिब हो भनेर सोध्ने, त्यसै गरिब रहेछ भने दिन पर्यो होइन,
गर्ने दिनु पर्यो। अब धनीलाई दिने कुरो भएन।
धनीलाई दिनु कहाँ तपाईँको अब जो गरिब छ त्यही त।
धनी गरिब छुट्याउने कसरी हो?
अब सोध्न पर्यो नि त, तपाईँ गरिब हुनुहुन्छ कि धनी हुनुहुन्छ पहिला सोध्न पर्यो होइन।
सोधौँ, त्यसपछि छुट्याएर गरिब रहेछ भने दिउँ, धनी रहेछ भने नदिउँ।
सोधेपछि त्यसपछि छुट्याएर अब दिउँ। त्यही त, त्यो अब जस्तो त्यही त्यस्तो पाइ गरेर त कहाँ भएन होइन।
कहाँ भएर अब फेरि हाम्रो माथिबाट टाउको छल्न पर्यो, काम त पुरा गर्न पर्यो।
त्यही त, त्यही त, हजुर हजुर पर्यो। त्यही त। अब यसो गरौँ बरु, अब यसो मान्छे कोही आउँदैछन् कि होइन, यसो चाहिँ नपरो सोधौँ होइन। ल
हेरेर
ठिकै छ ठिकै छ, यहाँ त यस्तै रहेछ यतातिर पनि। अनि घररी सररी त ठिकै छ।
त्यहाँ पर आउनु भएको, त्यहाँ गरिब हो कि धनी यसो सोधौँ, सोध्दैमा के बिग्रेर
सोध्न पर्यो। गरिब रहेछ भने दिनु पर्यो परिचय पत्र, धनी रहेछ भने दिने कुरो भएन।
दिनु पर्यो। धनी भएर दिनु कुरो भएन।
सोध्न पर्यो, सोधौँ।
ओ बुवाजी यता आउनुहोस्, यता आउनुहोस्।
आएँ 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 आएँ, के काम पर्यो?
नमस्कार नमस्कार
नमस्कार नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
ल भन्नुहोस् के काम पर्यो?
हामी चाहिँ अब अनि हामी नेपाल सरकारको तर्फबाट चाहिँ यो गरिब परिचय पत्र वितरण गर्न आएको होइन।
हजुर।
तपाईँ गरिब हो?
होइन, म त गरिब त होइन। गरिब होला तिम्रो शाखा सन्तान कहाँ त म गरिब होला त होइन, म त गरिब त।
यो त गरिब हो भने सोद्धा नि रिसिन्छ नि यार मान्छे।
बर्बाद।
अब अरूलाई सोधौँ कि अब के धनी होला।
अरू गरिब होला नि, धनी परेछ के।
अब त गाह्रो भयो नि तपाईँको, हेर्नुहोस् अब मान्छे जसले पनि धनी हो मान्छे न।
अब अरू अरूलाई पनि सोधौँ, एउटै एक दुईटा गरिब पर्लान् पर्लान्, यो गाउँमा धनी धनी त पक्कै छैनन्, गरिब पनि होलान्।
पर्लान् पर्लान् पक्कै छैन नि तपाईँको।
उतार एक आउँदै हुनुहुन्छ
सोध्दा रिसिन्छ नि, तिनी बुढा छन् तिनी सोध्छ।
बुढा, तिनलाई सोधौँ।
अ बुवाजी यता आउनुहोस्, यता आउनुहोस्। नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
तपाईँको घर यहीँ झम्की बासमा हो?
यहीँ धमीवासमा हो।
ए यता आउनुहोस्, अलि अगाडि आउनुहोस् न।
के काम छ?
तपाईँ गरिब हो?
म गरिब हो, मेरो त फ्याक्ट्री छ। तपाईँको छोरा नाति तर बाजेसम्म गरिब होलान्, म गरिब हो।
होइन।
छैन
ल ल जानु जानु जानु।
गरिब छैन।
ल रिसिन्छ।
पैसाले किनेको सभासद पाइएको यही त हो। अब आफ्नै गाउँठाउँमा आइयो, अब छम्कीबासतिर इष्टमित्रसँग पनि भेटाउनु पर्यो। पहिले डल्ले साहु भनेर चिनिएको थियो यही गाउँमा, अहिले के गर्ने, भाग्यमा हुनुपर्ने रहेछ। भाग्यमा भयो भने पैसाले किनेको सभासद बनेको। अब के गर्ने, अब चाहिँ हुन्छ यही गाउँ हो हाम्रो। गुरुजी एकछिन म इष्टमित्रसँग भेटघाट हुन्छु, एकछिन यतैतिर बसौँ है। अब पहिलेको डल्ले साहु अहिले सभासद भएर चिनजान गर्नु पऱ्यो नि यहाँ इष्टमित्रसँग। ल।
काजी साहब कहाँ हुनुहुन्छ होला? यहाँ झम्के बासमा गरिब परिचय पत्र बाँड्न आखान् रे कहाँबाट मान्छेहरू। यसो काजी साहबलाई भेटेर कुराकानी गर्न पा। पैसा।
के हो?
हजुर हिसाब गर्दैछु काजीबा।
हो र, के हिसाब निक्ल्यो? ए पैसा खै मेरो? यहाँ राखेँ पैसा। ए तिमीले लग्यो?
कहाँ काजीबा पनि तपाईँ कहाँ, म यता आफ्नो धुनमा कसो पैसा
मैले यो पैसा आधी यहाँ गनेर राखेको, आधी यहाँ त गन्दै थिएँ त।
अब तपाईँ गरिरहनु भएको छ त मैले त यहाँ हिसाब गरिरहेको छु, हिसाब यहाँ हिसाब निस्किरहेको छैन अहिले।
कसले लग्यो त यहाँको पैसा? सो ट्याक्क तिमीले पाएर होइन मलाई?
अब मैले चाहिँ कहाँबाट होला फेरि पैसा?
ल बर्बाद भयो, कसले मलाई यहाँ पछाडिबाट हान्यो, कोही पैसा लगेर गयो।
अनि तपाईँ मेरो पछाडि हुनुहुन्छ, मैले कसरी अगाडिबाट पैसा थुत्ने हो भने?
अब के गरौँ त? हेर त मेरो 60-70 हजार रुपियाँ थियो, जम्मै यति मात्रै परेको छ जम्मै,
आफै बुढाले कता हाल्यो होला नि, अलि मुनि हेर न यताउता।
कोही छैन कि यहीँ राखेको हो मैले, कोही छैन यहाँ, यता न कोही छैन भनेर यहीँ राखेको।
त्यही भएर पैसा होसियार हुनुपर्छ है काजीबा, होसियार हुनुपर्छ। अलि जसलाई पायो त्यसलाई पैसा नदिने,
विकास पर्यो बाबालाई त विकास पर्यो।
सही तरिकाले हिँड्नु पर्यो भनेको। अब त्यो गरेर हुन्छ, जसलाई घर बाहिर बसेर पैसा गन्छ चाहिँ काजीबा हुनुपर्छ भनेको। मैले पैसा माग्दाखेरि मलाई दिएको थिएन नि बुढा। हिसाब सिसाब गर्नु पर्यो भने ए आकाश यहाँ आइज आइज एकछिन मेरो हिसाब गर अरे, अनि पैसा अर्को लगाएपछि चाहिँ आएर
के गरिब होला
गरिब त मान्छे हुन्छ कि यहाँ त
बाटाबाट पैसा गर्ने हिँड्छु नि।
गरिब त मान्छे छैन, जुन हेरे पनि धनी छ, जुन हेरे धनी छ, कति त्यत्रो मुठो।
हेर्नु त यहाँ त गरिबै छैन नि त मान्छे त। ए अचम्म, बाटा बाटामा मुठा मुठा गन्दै हिँड्छ नि यहाँ।
अब के गर्ने, यहाँ त आउने बस्ने मात्रै भयो त, एउटा पनि छैन।
त्यही त भनेपछि
कोही चार बिघा जग्गा भन्छ, कोहीले चार भाइ छोरा भन्छ, कोहीले फ्याक्ट्री भन्छ, कोहीले मुठाका मुठा गन्दै हिँडेका छन्।
कोही
यहाँ त गरिब त भेटिनै छोड्यो त्यो गाउँमा त।
अब के गर्न पर्यो भने अब तपाईँले र मैले एउटा केही योजना गरौँ है त, है त।
योजना माथि कागजपत्र त पेस गर्नु पर्यो।
गर्नु पऱ्यो। अब यसो गरौँ, अब त्यो पेस गर्नुभन्दा पहिला यहाँ केही व्यवस्था गरौँ, गोप्यमा छलफल गरौँ होइन। ल पहिला खाना खान जाऊँ होइन, त्यसपछि अहिले आएर चाहिँ छलफल गरौँ न।
हो, जाऊँ, आएर चाहिँ सल्लाह गरौँ।
कोही भेटिन्छ कि अझ एक दुईजना होइन। ल ल ल हुन्छ।
होइन, गरिब गरिब भन्छन्, के हो यस्तो यो?
के हो के हो,
यो सोधिरहन्छन्, गरिब छौ कि भन्छन्, सोध्छन्, किन हो यस्तो यस्तो भन्ने हामीलाई?
कस्तो मान्छे,
के कस्तो भाइ भाइ के हो यो चक्कर, के चक्कर हो यो?
कस्तो मान्छे हो, के हो के
गरिब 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 छ भनेर सोध्छन्, यो कस्ता मान्छे हुन्, काठमाडौँ आएका भन्छन्।
कस्तो मान्छे खालका भन्छन्। डल्ले साहब पनि सरस्वत हुनुभयो अरे, काई साहब जाउँ सोध्छु के हो कसो हो जानु सोध्न जाऊ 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 सोध्छु बुझ्नु पऱ्यो कुरो।
त्यसो भए काजी साहब कहाँ जाउँ है त, त्यो के हो त कुरो बुझौँ है त।
1 2 3 4 5, नमस्ते, 6 7 8 9 10।
नमस्ते दिदी, नमस्ते। ओहो, यत्रो पैसा कहाँबाट ल्याउनु भएको दिदी?
यस्तै त हो गर, पैसा त अब यसो विदेश पठाउनु पर्यो, विदेश पठाउनेहरूले दिन्छन्। भिसा सिसा लाउनु पर्यो, अब टिकट सिकट काटिदिनु पर्यो, पठाउनु पर्यो, पैसा त चाहियो नि। के भयो त तपाईँको जाने कुरा?
ओहो, पैसा त निकै छ दिदी।
छ पैसा त अब अरूको हो घर, विदेश पठाउने।
नोट
के भयो त विदेश जाने कुरा?
घरकाले पनि नजाने भन्नुहुन्छ, अनि गाउँघरका दिदीबहिनीले पनि नजाने भन्नुहुन्छ, खै के।
Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck, coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएम को पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक बबर अली।
MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने, मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
त्यो सबैले डाँड गरेर विदेश नजा भनेर यताउता भन्ने, सबैले डाँड गरेर पैसा कमाउँछ भोलि आएर अब त्यो धनी हुन्छ ठुली मान्छे हुन्छ भनेर सबैले नजा नजा भनेका हुन्। तपाईँले अर्को कुरो सुन्नुहुन्न कि
खै के गरौँ के गरौँ, अब आफू त केही नजान्ने मान्छे, अब दिदीले भन्नुहुन्छ भने अब पैसा कमाइन्छ भन्ने आश त थियो, तर घरका मान्छेले नजा भन्नुहुन्छ।
आफूले सोचेर होइन, जानुपर्छ जानुपर्छ। मैले त राम्रो छ भनेर पो जाने भनेर भनेको हो तपाईँलाई। सबैले डाँड गरेर पैसा कमाउँछ यताउता भनेर तिनीहरूले त्यो गरेका हुन्। जान पर्छ। सरर प्लेनमा आकाशमा जाने, 50,000 तलब छ, 50 थोरै हो र 50,000 जानुपर्छ।
खै के गरौँ के गरौँ।
काई साहेब हुन्छ
जाऊँ न काजी साहबसँग जाऊँ जाऊँ, सल्लाह गर्नु पर्यो।
के हो कसो हो सोधपुछ गर्नु पर्यो, सल्लाह गर्ने,
हेलो काजी साहब, ए काजी साहब के गर्नुहुन्छ
हजुर हजुर, मेरो त आज 4,000 बच्यो, 1 लाख रुपियाँ राखेको थिएँ तल भुइँमा, कसले जिप्टायो कसले जिप्टायो खतम पार्यो हजुर, खतम पार्यो आज त।
अनि के गर्नु थियो र त्यसरी पैसा हरायो?
कसैलाई त्यो तल गएर माइलालाई दिने भनेर गन्दै थिएँ, कसले चोर्यो कसले चोर्यो।
त्यही गोदा होइन काजी साहब उठ्नुहोस् कहाँ उठ्नुहोस्, के को त्यहाँनिर 2-4 हजार हराएर पनि त्यस्तो टेन्सन गर्नुहुन्छ तपाईँले?
के गर्नुहुन्छ, तिर्नुपर्ने पैसा मलाई पनि कहाँबाट आउँछ र हेर्नु। मैले पनि यस्तै तपाईँहरू जस्तैबाट अलिअलि गरेर त्यसलाई दिम्ला भनेर राखेको थिएँ।
अहिले फेरि कमाउनु त दुःख गर्नु
सबै झ्याप्पैको मैले गन्दा गन्दै यसले हान्यो भनेर मैले यतातिर फर्केँ, उता पैसा च्याप्पै पाएँ।
च्याप्पै पो पारिदिएछ नि।
कस्ता हुन्छन् आजभोलि मान्छेहरू,
तपाईँ पनि त अलिक टाढो नोकरी गरेको मान्छे, अलिक टाढो बाटो हिँड्नु पर्ने हो।
टाठो भएको यतातिर टाठो भएछ कि उता हेर्नु पर्ने यतातिर हेर्नु।
अब पेन्सन तपाईँको चाहिँ अब अघिल्लो महिनामा तनखा आइहाल्छ, टेन्सन नगर्नुहोस्, के को
अब के गर्नु
केही
टेन्सन गर्नुहुन्छ,
भयो,
टेन्सन गर्नु पर्दैन, पर्दैन केही सोध्नु बस।
टेन्सन नगर्नुहोस्, टेन्सन गर्दै नगर्नुहोस्।
अब ठिकै।
होइन अब त गरिबको परिचय पत्र बाँड्नलाई हिँडेका छन् रे, त्यहाँ कता कता हो काठमाडौँबाट आएका छन् भन्छन्।
त्यो कहाँ हो,
तपाईँ त घरको साहु जस्तो मान्छे, यहाँ गाउँको
कता कहाँ हो त्यो बाटो हिँडे कुन?
त्यहाँ उता कतातिर आएका छन् रे, त्यहाँ खोज्न जानु पर्यो नि।
हेर्नुहोस्, एउटा कुरो याद गर्नुहोस्, गरिब हुने हो भने हाम्रा भोलि छोरा छोरीको बिहा गर्न बहुत धौन्छ, मान्छेले दिन्नन्, छोरी दिन्नन्। हाम्रो अब छोरी दिँदाखेरि पनि हामीलाई धौन्छ। त्यही भएर गरिबको कुरा नगर्नु होला तपाईँहरूले। हामी यो टोलमा गरिब भन्ने कोही छैनौँ, त्यस कारणले यो कुरालाई त्यहाँ जानै हुन्न, त्यो गर्नै हुन्न।
कोही छैनौँ। अथवा गएर कहाँका मान्छे हुन् के हुन् भनेर सोध्न त पाइयो।
सोध्ने पनि होइन, तिनीहरू जाने होइन, तिनीहरूलाई मुख हामी अर्को बाटो हिँड्ने।
म त त्यही थियो भनेर म निक्लेको उता नसोद्धाखेरि।
ठिक गर्नुभयो, ठिक गर्नुभयो, ल बधाई छ, बधाई छ हजुरलाई, बधाई छ।
ल बधाई छ, बधाई छ, बधाई छ।
अनि हजुरलाई पनि त्यो त हजुर यो कुरा बुझ्नुभयो, छोरीको बिहा गर्नु पर्यो, आउन्नन्, छोरा बिहा गर्नु पर्यो, दिन्नन्, गरिब भन्यो भने त दिन्नन्।
त्यही हो, त्यही हो। पर्यो दिन्नन् दिन्नन्। त्यही क्या शासनले गर्दा के हो कसो सुधा हजुरलाई।
त्यही भएर जाने।
हो
गरिब गरिब।
अर्को कुरो के भने हाम्रो डल्ले साहु सभासद भए रे होइन, मान्य जस्तो मान्छे जस्तो हामीलाई स्वागत गरेका थिए, त्यस्तै गरी अब सबै हामीले मिलेर उनलाई स्वागत गर्नु पर्यो।
हजुर भए।
डल्ले साहु आउँदैछन् रे, यो कुराभरि
कहाँ तपाईँलाई फोन आएको थियो अहिले कसो?
फोन आएको थियो, अब अहिले भर्खर आउनु लाग्नु भएको छ उहाँ।
ल ल शासनले गर्नु होला
ल त्यसो भए
त्यो गर्नु पर्यो, हामी तयार भएर बस्नु पर्यो
पऱ्यो।
ल
ल ल ल ल
है।
तयार भएर बसौँ।
ल ल धन्यवाद, ल धन्यवाद।
ल ल
ल अब डल्ले साहु आउनु लाग्छन् रे, अब सांसद भइसकेपछि त स्वागत गर्नु पर्यो, मान्य भन्नु पर्यो, अब त डल्ले भन्नुहुन्न।
स्वागत त गर्नै पर्यो, पर्यो पर्यो।
केही हुन्छ होला।
अब गाउँले काजी साहबसँग भेट हुनु पर्यो।
नमस्कार
नमस्कार डल्ले साहु।
काजी साहब।
ओहो माननीय मान्यजी, मैले डल्ले भनेको बिर्सिहाल्छ कि मान्य।
ल ल ठिकै छ, नाम त त्यही हो नि।
नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
अनि
के छ हजुर हालचाल?
ठिकै छ।
आरामै हुनुहुन्छ सांसदजी?
अनि सब आरामै हुनुहुन्छ?
एकदमै आरामै छु हजुरहरूको कृपाले। पैसाले किनेको सभासद बनेको, अब
बुद्धि मोटो धन छोटो भने जस्तो अब धन मोटो बुद्धि छोटो भयो, अब के गर्ने हुने रहेछ।
पैसाले गर्दा जे गरे पनि हुने रहेछ।
ठिकै छ, ठिकै छ। अनि अरू कार्यक्रम
कार्यक्रम त अब घर परिवारसँग भेटघाट हुन जाँदै थिएँ, हजुरले यतापट्टि फेरि सम्मान कार्यक्रम राख्नु भएको रहेछ, त्यसैले यहाँ आयो।
त्यो गर्नु पर्यो नि अब मान्य साहबलाई।
अब एकछिन घरतिर जान्छु, परिवारसँग भेट हुन्छु।
आज शिवरात्रि,
अब शिवरात्रिको लागि पनि अब के प्रोग्राम बनाउनु भएको छ, नाचगान केही?
ए नाचगान तपाईँको त्यतैतिर बनाउने जस्तो कुरो थियो के अरे, के छ?
हुन्छ, म घरतिर जान्छु, घरतिर घर परिवारसँग पनि भेटघाट हुन्छ, अनि त्यसपछि नाचगान प्रोग्राम बनाउँला।
हजुर हजुर, ल ल,
अनि उद्घाटनमा पनि धेरै ठाउँमा बोलाइरहनु भएको छ फोन गरी गरी। अब मान्य जस्तो मान्छे भइसकेपछि त अब मान्न पनि पर्यो, गर्न पर्यो।
मान्नु पर्यो, गर्नु पर्यो, अब त्यसमा गाह्रो मान्नु हुँदैन, जानुपर्छ।
हजुर ल ल ल ल हुन्छ,
ल ल ल ल, धन्यवाद है,
जहाँ जहाँ बोलाउँछन् त्यहीँ त्यहीँ जानुपर्छ।
हस् हस् ल।
ल ल नमस्कार।
ल ल ल ल ल जानु।
अब यो गाउँमा गरिब कोही रहन्छ नि हेर्नुहोस् होइन।
छैनन्, छैन, गरिब छैनन्।
अब गरिब हुँ भन्नै लाज मान्ने छन् कि, गरिब त किन नहुन् तपाईँको?
गरिब पनि कम रहेछन्, भए पनि गरिबी भन्ने हिँड्छन्। भोलि आएर छोरीको बिहा हुन्न रे, छोरा बिहा हुन्न रे गरिब भनेपछि त्यस्ता कुरा पो गर्ला त्यो यहाँ त पर्छ।
त्यही त गरिब परिचय पत्र भनिसकेपछि तपाईँको अब त अपमान त्यस्तो सोचाइ रहेछ कि मान्छेमा तपाईँको।
सबैभन्दा अपमानित भइन्छ भन्न पो लाग्छ। सोचे हो
अब गरिब भएपछि त भोलि अब चाहिँ नपऱ्यो, गरिबको लिस्टमा पर्यो।
लिस्टमा पऱ्यो, कसैले राम्रो मान्दैन, योसँग केही छैन, उधारो पनि दिन्न, केही गर्दैन भन्दो रहेछन्। त्यही भएर
त्यही कारण हो। अब यसलाई चाहिँ अब गोप्य तरिकाले चाहिँ सूचनाको उहारमा गर्नु पर्यो होइन। तर अब आज शिवरात्रि, अब यिनी गाउँलेलाई चाहिँ यसो प्रसाद सर्साद खुवाइदिनु पर्यो अनि जाम्ला हामी।
गाँजा राखेको गाँजा होइन, रुँदै जान्छ कोही, कोही हाँस्दै जान्छ।
त्यही मैले व्यवस्था गरेको छु कि
गाँजा च्याट्ट राखेको यिनै धनीलाई केही खुवाइदिनु पऱ्यो, कोही घर रुँदै जाओस्, कोही हाँस्दै जाओस्।
राख्छ त्यहाँबाट।
ल अब सुरु गरौँ, त्यही निकालेर यिनलाई चाहिँ त्यही खुवाउनु पऱ्यो।
हामीलाई के मतलब, ल त्यही गर्नु पर्यो हुन्छ। ल अब त्यहाँ पहिला को को आउँदैछन् बुझौँ र होइन।
बुझौँ र
हुन्छ,
होइन काजीबा, यो के अरे गरिबी परिचय पत्र बाँड्ने टोली आछ अरे काठमाडौँबाट भन्छन्, यो के हो कस्तो हो? यसो एकछिन हामी बुझ्ने हो कि गएर
त्यो के जाउँ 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 जाउँ
ल जाम त, बुझौँ त, जाउँ त, जाम त, ल गएर बुझौँ त
कस्तो के रहेछ गरिबी निवारणको होइन?
जाउँ।
के हो त।
बुझ्न पऱ्यो।
नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
गरिबी परिचय पत्र वितरण टोली अरे यो के अरे झम्की बास चार होइन, यो भन्न खोजेको के हो यो हाम्रो गाउँमा?
के हो यो?
तपाईँहरू कोही गरिब हुनुहुन्छ र हजुर? तपाईँ गरिब हो?
के भन्न खोजेको हाम्रो यो काजी बा जस्तो मान्छेलाई यहाँ थियो हँ?
के हो यो? यो गाउँको काजी साहब, यो गाउँको काजी साहब हो यो।
कहाँदेखि आयो यो? के हो काजी साहब बजाइदिउँ?
यस्तो गरिबी यहाँ ल्याउने हो?
कहाँ आएका हुन् सोधा त यिनलाई।
कहाँबाट आएको यो गरिबी भनेर? यो गाउँमा कोही गरिबी छैन। एउटा गाउँको मुख्य काजी साहबलाई अनि गरिब भनेर भन्ने, हेला गर्ने।
एउटा गरिब छैन रे।
माफ पाउँ हजुर, गल्ती भयो।
यो त शर्म भयो, शर्म।
के हो काजी भाइ, कहाँदेखि आएको? यस्तो गरौँ,
यो नबुझेर आएका हुन्।
माफ पाउँ गल्ती भयो हजुर,
कमसेकम यहाँ पहिले आएर
हाम्रो एरियामा आएर पुरै बोर्ड तासेर गरिबी निवारण वितरण गर्ने यसलाई कसले गरिबी
काजी साहबलाई भेटेर यो के छ, यो गरौँ कि नगरौँ भन्नुपर्ने
पर्ने, यो मुखियालाई सोध्न पर्ने पहिले,
पर्ने। अब एकाएक आएर तपाईँ गरिब हो रे, ल यो पनि हुन्छ तरिका।
यो भन्ने के तरिका हो? यो
माफ पाउँ हजुर, गल्ती भयो हजुर, अब के गर्ने, ल गल्ती भयो हजुर।
ल धन्यवाद।
बरु आज शिवरात्रि हजुर होइन, यसो प्रसाद लिउँ हजुर है त।
हो यो कुराभरि ठिक छ।
ल ल ल हजुर, आदि लिउँ हजुर,
शिवरात्रि
थोरै जो खाउँ है।
खानुहोस् खानुहोस्, आदि खानुहोस्।
के यो भाङ राखेको त होइन?
छैन छैन छैन, शिवजीको प्रसाद।
होइन हजुर, के होस् यो चाहिँ हामीले अब आज हामी अब जान्छौँ, यहाँ गरिब कोही हुनुहुन्न रहेछ होइन।
ल
ल हजुरले पनि लिनुहोस्। अब तपाईँको अब चाहिँ सबैजना हुनुहुन्न रहेछ, त्यो भएर चाहिँ आज अब हजुरलाई पनि प्रसाद लिनुहोस् ल।
भाङ छैन, भाङ छैन, भाङ छैन,
के हो यस्तो?
होइन होइन, यो प्रसाद हो, प्रसाद हो,
छैन छैन, प्रसाद प्रसाद
होइन के यस्तो नसा लाग्न थाल्यो यो के हो यो?
प्रसाद हो। होइन हजुर, यो प्रसाद हो तपाईँको आज शिवरात्रिको दिन होइन।
ए ढुक्क भएर खानुहोस् खानुहोस् खानुहोस्
ढुक्क भएर खानुहोस्, ढुक्क भएर खानुहोस्।
यो भाङको प्रसाद त होइन यो।
खानुहोस् खानुहोस् खानुहोस्। होइन होइन होइन,
होइन अब आज हामी पनि जान्छौँ। अब चाहिँ
के हो त यस्तो यो?
यिनले गरिब भनेर भन्न लाउनलाई हो त। यो प्रसादमा भाङ छैन भन्छन्, तर भाङ रहेछ।
के हो यस्तो यो?
भेटा भेटा हो, भेटा हो, भेटा छोयो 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 छोयो।
ल होइन के हो यस्तो?
यो
अब नचाउनु पर्छ यिनलाई, यिनलाई नचाउनु पर्छ।
के हो यो? यसमा त भाङ
यिनलाई छोपौँ त।
ल ल होइन हौ काजी बा, आज त के हो पुरै हाँस मैले के मिसाएर दे पुरै भाङको लड्डु पो दिएछ आज शिवरात्रि भन्थ्यो। होइन हजुर प्रसाद प्रसाद भन्थ्यो, डुबाइ गएछ नि मराले डुबाएछ ल्याङ ल्याङ गरेर पुरै
के खुवाइछन् के खुवाइछन्?
खत्तम पारेछ या।
पुरै नि नाच्ने क्या स्वास्थ्यले के भन्ने हुन्छ नि, मातेर आएछन् भनेर गाली पो गर्ने हुन्छ।
नाच्ने भनेर 10 मिनट 10।
के हो
सभासद जस्तो घरमा जाने हो अब के गर्ने बिजोग।
सभासदका घर नाचगान छ अरे, त्यो हेर्न जानु।
ओ हजुर नमस्कार नमस्कार।
ओ बाजे
नमस्कार है नमस्कार हजुरहरूलाई पनि बताऊ पनि
आज त्यो गरिबी भन्नेले के महादेवको लड्डु बनाएर ल्याएको थियो?
के
के गयो के गयो के गयो
के हो के हो?
काजी बा पनि के हो के
के गयो के गयो?
होइन सभासदसित जान पर्यो, हिँड्नु जाउँ त भने।
जाम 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 जाम। आज अहिले सभासदले के भन्ने हुन् कुन्नी केही थाहा छैन।
ए जाउँ त,
के गयो के गयो?
लौ त अब जाउँ त।
के गर्ने यस्तो भएको र अब
सभासदका नाचगान छ अरे,
नाच्नु तपाईँ जानुहोस्, म चाहिँ त्यहाँ यसो नास्ता गर्दै गर्छु, गएर आउनुहोस् मिलाउँदै गर्छु।
खानेपिनेको व्यवस्था मिलाउँदै गर्नु। म सभासदका गएर नाचगान व्यवस्था के रहेछ हेरेर ख्याल गरेर त्यहाँ चाहिँ नाचगान रमाइलो गरेर चाहिँ आफ्नो अब भेट्दैनन्।
कहाँ अलिक ख्याल गर्नु नि, रमाइलो गरेर अलिक उ गरेर आउनुहोस् है। ल ल ल म गएँ।
अब
होइन हौ काजी बा, के हो के?
ओ मान्यजी आउनु, नमस्कार नमस्कार।
ओहो सभासदज्यू नमस्कार नमस्कार। आज त शिवरात्रि अब यसो हुनु पर्यो नि।
के छ हजुर?
खानपिन भइसक्यो होला नि हजुर?
त्यो कहाँ गरिबी निवारण के आएको थियो अनि
भइसक्यो, अब शिवरात्रि समारोह मनाउनु पर्यो अब।
ल आउनुहोस् त, अलिकति आउनुहोस्, यतै आउनुहोस्, आउनुहोस्, ल आउनुहोस्,
लड्डु खुवाइदिएछ। ल
ल ल नाचगान गर्नु पर्यो, रमाइलो
ल आउनुहोस्, ल
ल ल ल क्यासेट लगाऊ।
गर्नु पर्यो नि त। ल ल।
आउने कहाँ
जानु।
संसद जानु पर्यो।
ल